2007 सालको प्रजातन्त्र यसरी आएको थियो।
बुद्ध जन्मे जुन देशमा शान्तिको भाका सिकाए।
अरनिको भ्रिकुटी सीताले राष्ट्रको शिर उठाए।
2007 साल फागुन 7 गते तत्कालीन राजा श्री 5 त्रिभुवनले शाही घोषणा गर्दै प्रजातन्त्र स्थापना गरेका थिए। त्यही बेलादेखि फागुन 7लाई नेपालमा प्रजातन्त्र दिवसको रूपमा मनाउँदै आइएको छ। फागुन 7 गतेका दिन नेपालमा राणा शासन विरुद्ध चलेको आन्दोलनलाई समाप्त पार्नको लागि राजा त्रिभुवन, राणाका प्रतिनिधि र काङ्ग्रेसका प्रतिनिधि समेतको रोहबरमा दिल्लीमा दिल्ली सरकारको प्रत्यक्ष संलग्नतामा दिल्ली सम्झौता भएको थियो। सो सम्झौताका मुख्य मुख्य बुँदाहरू यस प्रकार छन्। नम्बर 1, श्री 3मा भएका सबै अधिकार श्री 5लाई सुम्पने। नम्बर 2, राजा श्री 5 त्रिभुवन हुने। नम्बर 3, राणा, काङ्ग्रेस र श्री 5का मानिसहरूको संयुक्त सरकार बन्ने र अन्तरिम सरकारका प्रमुख प्रधानमन्त्री मोहन शमशेर हुने। नम्बर 4, 2 वर्षभित्र संविधान सभाको चुनाव बालिग मताधिकारको आधारमा गरी संविधान निर्माण नभएसम्मका लागि अन्तरिम संविधान बनाएर काम गर्ने। दिल्लीमा सम्झौता गरेपछि फागुन 6 गते राजा त्रिभुवन भारतको दिल्ली प्रवासबाट नेपाल फर्कँदा भारत सरकारले राजाको प्राइभेट सेक्रेटरी बनाई भारत सरकारका पूर्व प्रमुख सचिव गोविन्द नारायणलाई पनि सँगै पठाएको थियो। भनिन्छ नारायणले त्यसबेला नेपाल सरकारले गर्ने हरेक निर्णयमा हस्तक्षेपकारी भूमिका खेल्ने गर्दथे। इतिहासकारहरू भन्दछन् भारतीय दूत नारायणको उपस्थिति बिना तत्कालीन मन्त्रीपरिषद बैठक समेत बस्दैनथ्यो।
हाम्रै देश नेपाल।
काङ्ग्रेसले राणा शासन विरुद्ध चलाएको सशस्त्र सङ्घर्ष दिल्ली सम्झौताद्वारा अन्त्य भयो। उक्त सम्झौतापछि राणाको पारिवारिक शासनको ठाउँमा राजा, राणा र काङ्ग्रेसको त्रिपक्षीय संयुक्त शासन चलेको थियो। फागुन 7मा राणाको पारिवारिक सैनिक तानाशाहीको अन्त्य भएको प्रति करिब करिब सबैले स्वागत गरेका थिए। तर जुन सम्झौताले जहानिया राणा शासनको अन्त्य भयो त्यही दिल्ली सम्झौताको विरोध र आलोचना गर्नेहरू पनि प्रशस्तै थिए। काङ्ग्रेसले राणाहरूसँग दिल्ली सम्झौता गरेपछि त्यसको विरोध गर्ने मुक्ति सेनाकै एक कमान्डर डाक्टर केआई सिंहलाई भारतीय फौजको बलमा भैरवबाट ल्याएर सिंहदरबारमा थुनेर राखिएको थियो। त्यसबेला रामप्रसाद राईको अगुवाईमा फौजी विद्रोह भएको थियो। रामप्रसाद राई मातहतमा रहेर युद्ध लडेर हालसम्म पनि जीवितै रहेका थुप्रै स्वतन्त्रता सेनानीहरू मात्र होइन, राणाहरूसँग सम्झौतापछि रक्षा दल हुँदै पछि नेपाल प्रहरीमा रूपान्तरण भएका तत्कालीन मुक्ति सेनाका कमान्डरहरूले लेखेका पुस्तकहरूमा पनि यसको बारेमा उल्लेख गरिएको छ। पहिले काङ्ग्रेसकै नेतृत्व तहमा रहिसकेका प्रेमबहादुर कंसाकारले पनि दिल्ली सम्झौतालाई स्वीकार गर्ने नेताहरूलाई देश बेचुवा भन्ने आरोप लगाएका थिए। दिल्ली सम्झौताबाट सङ्घर्षको अन्त्य भएको घोषणा गरिएपछि उनले तुरुन्तै आफ्नो केही साथीहरूसित मिलेर नेपाल जनवादी प्रजातन्त्र सङ्घ नाम गरेको एक पार्टी गठन पनि गरेका थिए। नेपाली काङ्ग्रेसले दिल्ली सम्झौता गरी क्रान्तिलाई बीचैमा रोकी नेपाली जनतालाई धोका दिएको नेपाल कम्युनिस्ट पार्टीले आरोप पनि लगाएको थियो। यसरी कम्युनिस्ट पार्टीले दिल्ली सम्झौतालाई काङ्ग्रेसद्वारा क्रान्तिकारी गद्दारी र जनवादी प्रजातन्त्र सङ्घले काङ्ग्रेसी नेताहरूले देश बेचेको भन्ने आरोपहरू लगाइरहेको बेलामा काङ्ग्रेसका शीर्षस्थ नेताहरूले हामीले सम्झौता गरेका छैनौँ, दिल्ली सम्झौताबारे हामीलाई केही थाहा छैन भन्ने वक्तव्य नै दिएका थिए। त्यति बेला नेपालमा अब कस्तो व्यवस्था गर्ने भन्ने बारे छलफल गर्न भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालका राणा प्रधानमन्त्री मोहन शमशेरलाई दिल्लीमा आफै आउनु वा अधिकार सम्पन्न प्रतिनिधि पठाउनु भनी बोलावट भएपछि नेपालबाट गएका प्रतिनिधि केशर शमशेरलाई नेहरूले प्रस्ताव सुझावको नाममा आदेश प्रस्तुत गरी त्यसका परामर्श भई भएको सहमति अनुसार भारत सरकार र नेपालको राणा सरकारबीच सम्झौता भएको थियो र सम्झौतामा हस्ताक्षर गरेको पनि त्यही दुई पक्ष मात्रै थिए। यो कुरा जवाहरलाल नेहरूद्वारा भारतीय संसदमा दिइएको नेपाल बारेको दुईवटा प्रतिवेदन सन् 2050 डिसेम्बर 6 र डिसेम्बर 21 का प्रतिवेदन र खास गरी नेपालमा अब के गरी ठिक होला भन्ने नेहरूको सुझाव प्रस्ताव 2050 साल डिसेम्बर 21मा भारतीय संसदमा जानकारी दिएकाको शब्दहरू र 2007 फागुन 7 गतेको राजा त्रिभुवनको शाही घोषणाहरूका शब्दहरू हुबहु मिलेकोबाट सिद्ध हुने उनको तर्क छ।
बुद्ध जन्मे जुन देशमा शान्तिको भाका सिकाए।
अरण्यको भ्रिकुटी सीताले राष्ट्रको शिर उठाए।
बुद्ध जन्मे जुन देशमा शान्तिको भाका सिकाए, अरण्यको भ्रिकुटी सीताले।
2007 साल फागुन 7 गतिको शाही घोषणाको पूर्ण पाठ। आगे हाम्रो मुलुकका भाइ भारदार सन्त महन्त रैती दुनियाँ साहु महजन गैरके यथोचित उपरान्त सम्वत 1903 सालमा त्यस समयमा यो राज्यको गद्दीमा राज भएको हाम्रा स्वर्गीय पूज्य जिजु बुबाजु श्री 5 महाराजधिराज सुरेन्द्र वीरविक्रम शाहदेवले धेरै गम्भीर र महत्त्वपूर्ण कारणले आफ्नो र आफ्ना उत्तराधिकारीहरूका तर्फबाट यो मुलुकको शासनभार श्री 3 महाराज जङ्गबहादुर राणालाई सुम्पी बक्सेको हुनाले उपयुक्त श्री 3 महाराज जङ्गबहादुर राणाका उत्तराधिकारीहरूले हाम्रा पूर्वजहरूका तर्फबाट मौसुफहरूका प्राइम मिनिस्टरहरूको हैसियतमा यो राज्यको शासन चलाइ आएकोले औ वर्तमान समयमा श्री 3 महाराज मोहन शमशेर जङ्गबहादुर राणाले हाम्रो तर्फबाट औ हाम्रो नामबाट यो राज्यको शासन चलाइआएको हो। औ हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधानको अनुसार होस् भन्ने अहिले हाम्रो इच्छा र निर्णय भएकोले औ सो विधान तयार नभएसम्म अहिले हामीलाई हाम्रो कार्य सम्पादन गर्नमा मद्दत र सल्लाह दिनका निमित्त दुनियाँको विश्वास भएका दुनियाँका प्रतिनिधिहरू समेत सम्मिलित भएको एक मन्त्रीमण्डलको गठन होस् भन्ने हाम्रो इच्छा र निर्णय भएकोले तसर्थ हामीबाट यो घोषणालाई हामीलाई हाम्रो कार्यको सम्पादनमा मद्दत गर्न हाम्रा अति विश्वासपात्र र प्रिय श्री 3 महाराज मोहन शमशेर जङ्गबहादुर राणा हाम्रो प्राइम मिनिस्टर र परराष्ट्र मन्त्री, 2 श्री मिनिस्टर बबर शमशेर जङ्गबहादुर राणा रक्षा मन्त्री, 3 श्री विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री, 4 श्री सुवर्ण शमशेर अर्थमन्त्री, 5 श्री चुडाराज शमशेर वन विभागका मन्त्री, 6 श्री गणेशमान सिंह उद्योग वाणिज्य मन्त्री, 7 श्री नृपजङ राणा शिक्षा मन्त्री, 8 श्री भद्रकाली मिश्र यातायात मन्त्री, 9 यज्ञबहादुर बस्न्यात स्वास्थ्य स्वायत्त शासन मन्त्री, 10 श्री भरतमणि शर्मा खाद्य र कृषि मन्त्री समेत अरू मन्त्रीहरू सम्मिलित भएको एक मन्त्रीमण्डल गठन र नियुक्त गरिबक्सेका छौँ। माथि उल्लेख गरिएका मानिसहरू हाम्रो इच्छा अनुसार आफ्नो ओहदामा रहनेछन् औ संयुक्त रूपमा हामीप्रति जिम्मेदार रहनेछन्। यो राज्यको शासन सम्बन्धी विषयहरूमा मन्त्रीमण्डलका सबै निर्णयहरू हामीलाई जाहेर गर्न हाम्रो प्राइम मिनिस्टरको कर्तव्य हुनेछ। औ यो राज्यको शासन सम्बन्धी विषयहरूका बारेमा हामीले खोजी बक्सेका सबै समाचार पनि उनीले हामीलाई जाहेर गर्ने उनको कर्तव्य हुनेछ। औ हामी यसबाट हाम्रा सबै प्रजालाई हामी र हाम्रा उत्तराधिकारीप्रति सच्चा वफादारी धारण गर्नका निमित्त आमन्त्रण गर्दछौँ। औ हाम्रा सबै जङ्गी निजामती अफिसरहरू र यो राज्यका अरू बासिन्दाहरूलाई आज्ञाकारी भई हाम्रा मन्त्रीहरूलाई निजको कर्तव्यको सम्पादनमा मद्दत र सहायता गर्नलाई आदेश गरिबक्सेका छौँ। राजनीतिक अपराधमा परेका सबैलाई निजहरू 2007 12 20 2 अघि आफ्नो घर फर्की शान्तिमय कामकाजमा लागे भने निजहरूलाई माफी र विस्मृति दिने औ त्यस्ता अपराधमा जफत भएका निजहरूका जायदाद तिनीहरूलाई फिर्ता गर्ने हाम्रो शाही इच्छा छ। यो हाम्रो आन्तरिक आशा छ कि यो नयाँ व्यवस्था सरकार र दुनियाँले मिलिजुली नेपालको उन्नति र समृद्धिका निमित्त प्रयत्न गर्नेछन्। परमेश्वरले हामीलाई र हाम्रा अधिकारी वर्गलाई हाम्रो प्रजाको हितका निमित्त उपयुक्त हाम्रा इच्छाहरू पालना गर्ने शक्ति दिउन्। यो थियो राजा त्रिभुवनको भाषण।
बुद्ध जन्मे जुन देशमा शान्तिको भाका सिकाए,
अरण्यको भ्रिकुटी सीताले राष्ट्रको शिर उठाए।
बुद्ध जन्मे जुन देशमा शान्तिको भाका सिकाए,